आजको हाम्रो फर्स्ट सेसनतर्फ जाउँ। आजको हाम्रो फर्स्ट सेसन रहेको छ ह्यामर। ह्यामरमा हामीलाई प्रेजेन्टेसन दिनको लागि आउँदै हुनुहुन्छ क्रान्ति प्रजापति सर। हाम्रो स्मार्टमा one of the most active अनि क्रिएटिभ अथवा भ्यालुएबल मेम्बर, हाम्रो आरएसआईमा स्पेसलाइज गर्नुभएको, उहाँले यसमा इन्भेस्टिङ अनि ट्रेडिङ जर्नी लामो रहेको छ उहाँको पनि। क्रान्ति सर, प्लिज कन्टिन्यू।
हजुर नमस्ते, धन्यवाद Nitesh sir for giving me the privilege in this floor. आजको यो ह्यामर क्यान्डलस्टिकमा यहाँ सबैलाई स्वागत छ। हामी यो क्यान्डलस्टिक हेर्दै जाँदाखेरि चाहिँ डेफिनेटली हामीलाई एउटा टर्म थाहा छ, टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस भन्नाले हामी के बुझ्छौँ भने प्राइस र भोल्युमको कम्बिनेसन्स। प्राइस र भोल्युमको कम्बिनेसन्स भनेको मतलब हामी के पनि बुझ्छौँ भने जब यो प्राइस हाई हुन्छ, लो हुन्छ, दिनमा, हप्तामा, महिनामा त्यो लो र हाई हुँदै जाने क्रममा हामी के देख्छौँ भने एउटा प्याटर्न देख्छौँ, प्राइसको एउटा प्याटर्न देख्छौँ। यही प्राइसको प्याटर्न हेर्दै जाँदाखेरि चाहिँ हामी एउटा अपर्च्युनिटिज पनि देख्छौँ यही प्याटर्नभित्रै, र यही अपर्च्युनिटीमा हामी ट्रेड गर्छौँ हाम्रो फाइदाको लागि। ओके, अब यो क्यान्डलस्टिक भनेको चाहिँ कस्तो हो भने चाहिँ हामीले पहिला पनि भनिसकेका छौँ डे वानमा, क्यान्डलस्टिक भनेको चाहिँ यही प्राइसको रिप्रेजेन्टेसन भयो। भनेको मतलब क्यान्डलस्टिकमा पनि हामी के देख्छौँ भने प्याटर्न्सहरू देख्छौँ, यही प्याटर्नमा हामी चाहिँ अपर्च्युनिटी खोज्छौँ। र यस्तै एउटा प्याटर्न क्यान्डलस्टिकमा हामी देख्छौँ ह्यामर क्यान्डलस्टिक। अब हामी ह्यामर क्यान्डलस्टिकको सुरु गरौँ। म क्रान्ति प्रजापति स्मार्टले गरेको अर्गनाइजेसन्स यो ह्यामर क्यान्डलस्टिकमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै यो म अगाडि बढाउँछु ह्यामर क्यान्डलस्टिकमा। आजको हाम्रो ह्यामर क्यान्डलस्टिकमा हामी के के हेर्छौँ त भन्दाखेरि पहिला सुरुमा हामी इन्ट्रोडक्सन हेर्छौँ, त्यसपछि यो ह्यामर क्यान्डलस्टिक कसरी फर्म भएको छ स्ट्रक्चर हेर्छौँ र त्यसको फर्मेसन के छ त्यो हेर्छौँ। त्यसपछि मान्छेहरूले जसरी यसलाई ट्रेड गर्छ ह्यामर क्यान्डलस्टिकमा त्यसको साइकोलोजी के छ त, साइकोलोजी के छ त यसको पछाडि त्यो पनि हेर्छौँ, सिग्निफिकेन्स हेर्छौँ, अनि यो कसरी कन्फर्मेसन गरेको हुन्छ त्यो पनि हामी सिक्छौँ। र यो कन्फर्मेसन पनि गर्दै जाने क्रममा यो ह्यामर क्यान्डलस्टिकमा हामी कसरी सेटअप बनाउँछौँ र कसरी त्यो अपर्च्युनिटीलाई फाइदा लिन्छौँ त्यो पनि हामी हेर्छौँ, त्यो पनि सिक्छौँ। र लास्टमा हामी केही एक्जाम्पल्सहरू हेर्छौँ हाम्रो नेप्सेको रियल मार्केटमा। ह्यामर क्यान्डलस्टिक यो एउटा सिङ्गल क्यान्डलस्टिक हो र यो क्यान्डलको प्याटर्नको नाम छ bullish reversal single candlestick pattern. भनेको मतलब के छ भने चाहिँ जब यो क्यान्डल प्याटर्न फर्म हुन्छ, यो फर्म भइसकेपछि हामी के बुझ्छौँ भने अब बियरिस जुन ट्रेन्ड भइरहेको छ त्यो चाहिँ रिभर्सल हुँदैछ बुलिसमा। यो प्याटर्नले त्यही बुलिस रिभर्सललाई डिनोट गर्ने भएको हुनाले हामी यसमा अपर्च्युनिटी खोज्छौँ। यो कहाँनिर फर्म हुन्छ भने जब एउटा डाउन ट्रेन्ड सुरु हुन्छ र एउटा कन्टिन्युस डाउन ट्रेन्ड फर्म भइसकेपछि जब यो ह्यामर क्यान्डलस्टिक आउँछ अनि हामी के भन्छौँ भने अब ट्रेन्ड चेन्ज हुन लागेको भन्ने हामीलाई लाग्न सक्छ। त्यो एउटा प्याटर्नमा हामी अपर्च्युनिटी खोज्छौँ। र यसले के पनि बताउँछ भने यो ह्यामर भन्ने शब्दमा चाहिँ यसले मार्केटको जुन बटम छ, बेस छ, त्यसलाई अब ह्यामरिङ आउट गर्न लाग्यो है भन्ने कुरा सङ्केत गर्छ। भनेको मतलब के छ भने यो मार्केटको जुन डाउन ट्रेन्ड छ, डाउन ट्रेन्डको अब बेस बन्दैछ कि भनेर एउटा अपर्च्युनिटी हामी देख्छौँ। र यसलाई जापानिजले के पनि भन्छ भने यो ह्यामरलाई टाकोरी पनि भन्छ। यो टाकोरी भनेको के हो भने चाहिँ टाकोरी भन्ने यस्तो एउटा इन्स्ट्रुमेन्ट भयो जसले चाहिँ वाटरको डेप्थलाई नाप्छ। भनेको मतलब के छ भने वाटर चाहिँ कति डेप्थमा छ त्यो बटममा हामी खोज्छौँ। जापानिजले यो हामी जुन ह्यामर भन्छ त्यसलाई टाकुरीमा त्यो भन्छ र यसको मिनिङ चाहिँ त्यो भयो। यसको स्ट्रक्चरतिर जाउँ। यसको स्ट्रक्चर के छ भने एउटा ओपन हुन्छ, एउटा लो छ, एउटा हाई छ, एउटा क्लोज छ। र यो जुन चाहिँ ओपन र क्लोज तपाईँले देख्नु भएको छ यता स्क्रिनमा, यो ओपन र क्लोज एउटा बडी फर्म भएको छ। यो बडी चाहिँ के छ भने सानो बडी छ र लो कहाँ छ, लो धेरै तल छ। यो भनेको मतलब के छ भने चाहिँ एउटा हामी क्यान्डलस्टिकमा लास्ट टाइम पनि हेऱ्यौँ, बडी हुन्छ र एउटा के हुन्छ, विक हुन्छ अथवा स्याडो हुन्छ। अब यो स्याडोलाई यदि हामी हेर्छौँ भने जुन चाहिँ बडी छ, बडीको दुई गुणाभन्दा लामो के छ भने स्याडो हुन्छ अथवा चाहिँ हामी चाहिँ यसलाई विक पनि भन्छौँ। सो ह्यामर क्यान्डलस्टिकमा हामी के देख्छौँ भने हाम्रो जुन यो स्याडो छ अथवा विक छ त्यो चाहिँ बडीभन्दा पनि डबल हुनु पर्यो, दुईभन्दा बढी हुनु पर्यो।
जति बढी भयो त्यति नै यसको सिग्निफिकेन्स राम्रो हुन्छ। र जुन चाहिँ हामी हाईमा पनि एउटा सानो विक देख्छौँ, सानो जति सक्दो सानो भयो त्यति राम्रो, किनभने माथि जुन चाहिँ हाईमा हामी एउटा सानो विक देख्छौँ त्यसले हाम्रो सेलिङ पनि देखाउँछ र जति यो सानो भयो त्यसको मतलब के छ भने यसको सेलिङ अलिक कम छ भन्ने कुरा पनि बुझाउँछ। सो त्यसैले चाहिँ यदि सानो भयो अथवा नभएको चाहिँ धेरै राम्रो। हामी अर्को एउटा पनि देख्छौँ यतातिर। पहिला सुरु हामी के देख्यौँ, हामी चाहिँ ग्रिन क्यान्डल देख्यौँ, अब चाहिँ हामी रेड क्यान्डल देख्दैछौँ। केही चेन्ज छ, केही पनि चेन्ज छैन, जस्ट कलर चेन्ज छ, एउटा ग्रिन भयो एउटा रेड भयो। तर के छ भने जब रेड हुन्छ हाम्रो क्लोज तल हुन्छ, जब ग्रिन भयो हाम्रो क्लोज माथि हुन्छ। तर हाम्रो यो ह्यामर क्यान्डलस्टिक प्याटर्नमा चाहिँ रेड र ग्रिनमा खासै फरक पर्दैन, तर पनि ग्रिन भएको चाहिँ हामी रुचाउँछौँ, किनभने ग्रिनले हामीलाई एउटा भनौँ न एउटा अपर्च्युनिटी अब चाहिँ आयो कि भन्ने कुरा हामी त्यो मनमा एउटा शान्ति हुन्छ। मैले अघि पनि भने यो कुरा के छ भने ह्यामर क्यान्डलस्टिकमा हामी चाहिँ यो जुन लोवर विक छ अथवा लोवर स्याडो छ त्यो चाहिँ बढीभन्दा पनि 2 गुणा बढी भएको राम्रो, अथवा भनौँ न 3-4 गुणा भएको अझै राम्रो। यसको भेराइटिजहरू चाहिँ हामी अघि पनि भनिसक्यौँ, यसको भेराइटिजहरू रातोमा हुन्छ, हरियोमा हुन्छ। हरियो भएको हामीलाई अलिक मनपर्छ, तर यसले चाहिँ रातो हरियोमा केही फरक पर्दैन, रातोले पनि त्यही सिग्निफिकेन्स दिन्छ, हरियोले पनि त्यही सिग्निफिकेन्स दिन्छ। विक नभएको राम्रो भए पनि सानो भएको राम्रो। यसको फर्मेसन कस्तो हुन्छ त? फर्मेसन पहिला सुरुमा हामी एउटा प्रोलङ डाउनटर्नमा हुन्छौँ। त्यसपछि के हुन्छ भने यो जुन क्यान्डल फर्म हुँदै गर्दाखेरि चाहिँ प्राइस पहिला सुरुमा के हुन्छ, सरी यो फर्म हुँदै गर्दाखेरि प्राइस के हुन्छ, प्राइसहरू फर्म हुन्छ, त्यसपछि प्राइस डाउन हुन्छ, त्यसपछि फेरि बायरहरू इन्टेक हुन्छ र बायरको इन्टेक हुँदै गर्दाखेरि प्राइस फेरि माथि आएर क्लोज हुन जान्छ। साइकोलोजी के छ त भन्दाखेरि पहिला सुरुमा एउटा ओपन भयो, त्यसपछि के हुन्छ सेलिङ प्रेसर आउँछ। किन सेलिङ प्रेसर आउँछ भन्दाखेरि हाम्रो डाउन ट्रेन्ड भइरहेको छ। डाउन ट्रेन्ड हुँदै गर्ने क्रममा चाहिँ डेफिनेटली पनि मान्छेहरू चाहिँ बढी सेलिङ गर्ने हुन्छ। भनेको मतलब कि आफ्नो जुन चाहिँ पोर्टफोलियो छ, पोर्टफोलियो चाहिँ धेरै लस हुन जान दिँदैन। त्यो लस हुन जान नदिनलाई हामी के गर्छौँ भने सेलिङतिर जान्छौँ। त्यसपछि एउटा लो पोइन्टमा आएपछि बाइङ प्रेसर आउँछ र बाइङ प्रेसर आउँदै जाने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बाइङ प्रेसर यतिसम्म आउँछ कि जहाँनिर ओपन भएको छ त्यसकै वरिपरि गएर क्लोज हुन थाल्छ। भनेको मतलब के छ भने बाइङ अब इन्टरभेन्सन सुरु भयो, बाइङ प्रेसरहरू सुरु भयो। यो भनेको मतलब के छ भने मार्केटमा जुन सेन्टिमेन्ट हुन्छ त्यो सेन्टिमेन्ट सिफ्ट भयो। कहाँ सेन्टिमेन्ट सिफ्ट भयो? डाउनवर्डबाट अब चाहिँ बायरको आयो भन्दाखेरि यो जुन सेन्टिमेन्ट सिफ्ट भयो, बाइङको सेन्टिमेन्ट अब आयो भन्ने कुरा बुझ्न आउँछ। र यसमा हामी के बुझ्छौँ भने चाहिँ जति लोवरको स्याडो ठुलो भयो त्यति नै हामी चाहिँ ह्यामरको सिग्निफिकेन्स बढी हुन जान्छ। जापानिजले यसलाई चाहिँ कामिकाज फाइट पनि भन्छ। यो भनेको चाहिँ बायर र सेलरको एउटा फाइट, जसमा चाहिँ बायरको सिग्निफिकेन्स बढी भयो, बायरको डोमिनेन्स बढी भयो र त्यसले गर्दाखेरि मार्केट के छ त सार्पली एउटा के छ अपवर्डतिर पुस भयो अनि यसमा एट the एन्डमा चाहिँ बायर्सको इन्ट्री भयो भन्ने कुरा बुझाउँछ। बायर्स जित्छ कि जित्दैन त्यो पछिको कुरा भयो। सिग्निफिकेन्स के भयो त भन्दाखेरि पहिलासम्म एउटा बेरिस भयो, हामी अघि नै पनि हेऱ्यौँ। त्यसपछि एउटा सेलिङ प्रेसर आयो, त्यसपछि बायरको एन्ट्री भयो, त्यसपछि चाहिँ ह्यामरले चाहिँ यो सपोर्टलाई एउटा सपोर्ट बनायो। अब यसमा के पनि हुन्छ भने ह्यामर हुँदैमा फर्म हुँदैमा चाहिँ अब प्राइस ठ्याक्क टर्नओभर भएर चाहिँ बुलिस जान्छ कि जाँदैन त्यो भविष्य कुरा भयो। तर यसले के पनि एउटा कुरा हामीलाई सिग्निफाई गर्छ भने चाहिँ यो जुन चाहिँ लोवर विक बनाएको छ त्यही नै पछिको लागि एउटा सपोर्ट बन्ने भन्ने एउटा हाम्रो कन्सेप्ट रहन्छ। हामी एउटा इक्जाम्पल हेरौँ कन्फर्मेसन्स। यो चार्टमा हामी के देख्दैछौँ, एउटा ह्यामर क्यान्डल देख्दैछौँ, ह्यामर क्यान्डल देख्यौँ। त्यसपछि हामी के देख्छौँ, त्यसपछि हामी कन्फर्मेसन क्यान्डल हामी कुर्नुपर्ने हुन्छ। कन्फर्मेसन क्यान्डलमा हामी के पाउँछौँ भने यो ह्यामरभन्दा पनि माथि एउटा माथि बाइङ आउँदैछ।
साथसाथै हामी अर्को के पनि देख्छौँ भने भोल्युम पनि इन्क्रिज हुँदैछ। र मैले अघि नै पनि भने ह्यामर हुँदैमा चाहिँ अब चाहिँ फेरि पनि ठ्याक्क टर्न भएर चाहिँ बुलिसतिर जान्छ जाँदैन त्यो आफ्नो ठाउँमा छ। तर पनि हामी चाहिँ के के गर्छौँ भने हामी अरू इन्डिकेटर्स पनि हेर्छौँ, जस्तै कि मुभिङ एभरेज, बोलिन्जर ब्यान्ड अथवा आरएसआई। यो भनेको मतलब के पनि छ भने यसलाई चाहिँ विभिन्न ट्रेडरले आफ्नै हिसाबमा यसलाई ट्रेड गर्छन्। फर इक्जाम्पल मैले अर्को एउटा कुरा के यतातिर राखेँ भने चाहिँ जस्तै कि कसैले कसैले मुभिङ एभरेजले एउटा सपोर्टको रूपमा लिएको हुन्छ, त्यो मुभिङ एभरेजमा यदि ह्यामर क्यान्डल बनायो भने त्यो अझ बढी कन्भिक्सन भयो भनेको उसले त्यसमा ट्रेड गर्ने मौका पायो, ऊ चाहिँ बढी कन्फर्म हुन आउँछ। त्यसै गरी बोलिन्जर ब्यान्डमा पनि अथवा आरएसआईमा पनि हामी चाहिँ के पनि गर्छौँ भने जस्तै आरएसआई चाहिँ भनौँ कि विकली अथवा डेली चाहिँ 40मा सपोर्ट लिन्छ भने त्यही टाइममा चाहिँ यदि ह्यामर क्यान्डल फर्म भने हामी बढी कन्भिक्सन हुन्छौँ ट्रेड गर्नुको लागि। अब यसमा हामी ट्रेड सेटअप कसरी खोज्छौँ? ट्रेड सेटअप भन्ने बित्तिकै हामी के बुझ्छौँ भने एन्ट्री बुझ्छौँ, स्टप लस बुझ्छौँ र टार्गेट बुझ्छौँ। एन्ट्री हामी कसरी लिन्छौँ? यो ह्यामर क्यान्डल स्टिकमा सपोज यो एउटा ह्यामर क्यान्डल स्टिक हामी चाहिँ ट्रेड गर्ने भयौँ, हामीलाई लाग्यो कि अब ह्यामर क्यान्डल स्टिकले हामी एउटा अपर्च्युनिटी दिँदैछ भने हामी के गर्छौँ भने पहिला सुरुमा हामी एन्ट्री चाहिँ के खोज्छौँ, एन्ट्री चाहिँ त्यो जुन चाहिँ ह्यामर क्यान्डलको हाई छ त्योभन्दा माथि यदि मेरो प्राइस गयो भने म अब एन्ट्रीको लागि खोज्छु। त्यसपछि म स्टप लस कहाँ राख्छु, जुन क्यान्डल यो ह्यामर क्यान्डल छ ह्यामर क्यान्डलको लोमा मेरो स्टप लस हुन्छ। जब चाहिँ अब ह्यामर क्यान्डल जब चाहिँ हाम्रो प्राइस माथि गयो, ह्यामर क्यान्डलको हाई भन्दा पनि माथि जान्छ भने म एन्ट्री लिन्छु। र हाम्रो जुन टार्गेट छ, टार्गेट युजली हाम्रो जति पनि यो स्टप लस र जुन हामी एन्ट्री गर्ने पोइन्ट छ त्यसको 3 गुणा राख्छौँ। भनेको मतलब जति पनि हाम्रो त्यो डिस्टेन्स छ त्यो डिस्टेन्सको 3 गुणासम्म हामी राख्छौँ। हामी सम एक्जाम्पल्सहरू हेरौँ। यो एउटा लाइफ इन्सुरेन्सको चार्ट भयो। हामी के देख्छौँ भने एउटा डाउन ट्रेन्ड देख्छौँ। डाउन ट्रेन्डमा अब हुँदै गर्दाखेरि एउटा ह्यामर देख्छौँ। अब ह्यामर पछि हामी के देख्छौँ त? ह्यामरमा अब हामी भनौँ कि एउटा अघि हामीले भने जस्तै चाहिँ एउटा ट्रेड सेटअप लिने हो भने ह्यामरको जुन हाई छ त्योभन्दा माथि गएर हामी एन्ट्री गर्छौँ। त्योभन्दा माथि हामी एन्ट्री गऱ्यौँ, हामी एउटा बुलिस रिभर्सल पायौँ। महालक्ष्मी विकास ब्याङ्कमा हेरौँ, डाउन ट्रेन्ड भयो। त्यसपछि हामी एउटा ह्यामर क्यान्डल देख्छौँ, फेरि पनि यसमा चाहिँ के भयो, एउटा रेड क्यान्डल आयो, त्यसपछि फेरि ग्रिन क्यान्डल आयो, त्यसपछि फेरि तिनवटा क्यान्डल पछि बल्ल यसले हाम्रो ट्रेडमा चाहिँ इन्ट्री गर्ने मौका दियो र यो पनि हाम्रो चाहिँ राम्रै भयो। त्यसपछि हिमालयन हाइड्रोमा हेरौँ, डाउन ट्रेन्ड आयो, त्यसपछि हामी एउटा ह्यामर क्यान्डल देख्छौँ। यो ह्यामर क्यान्डलमा अब लिने नलिने सबैको आफ्नो कुरा हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो जुन चाहिँ यो माथि अप्पर विक छ त्यो चाहिँ अलिकति बढी नै छ जुन चाहिँ हामीले डिस्क्राइब गरेको भन्दा पनि, तर पनि हामी के छ भने यसलाई ह्यामरको रूपमा हामी लिन्छौँ, किनभने चाहिँ हाम्रो जुन लोवर विक छ, लोवर विक हामी चाहिँ बढी भन्दा पनि 2 गुणाभन्दा बढी छ यसमा चाहिँ। अब यसमा हामी के देख्छौँ, ह्यामरले चाहिँ राम्रै एउटा रियाक्सन दिएको देख्छौँ, तर पनि के छ भने हाम्रो प्राइस फेरि पनि डाउन आएको छ। तर हामी ख्याल गर्नु कुरा के छ भने यसमा चाहिँ जुन ह्यामरको लो छ त्यो ह्यामरको लो चाहिँ हाम्रो यसमा टुटेन, त्यसपछि फेरि प्राइस माथि गएको छ। भन्नुको मतलब के छ भने ह्यामरको जुन हाम्रो यो विक छ त्यो विकले भविष्यमा आफ्नो एउटा सपोर्ट बनाएको हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो यो ह्यामर क्यान्डल यति नै भयो। हामी एउटा के भन्ने गरेको छौँ भने हामी एउटा क्विज राख्दैछौँ, हजुरले त्यसको एन्सर गर्नु होला है। सो प्रथम questions, it has a small body at the dash and the long lower shadow. यसमा तपाईँले भन्न पनि सक्नुहुन्छ अथवा चाहिँ तपाईँले राइट पनि गर्न सक्नुहुन्छ र टेलिग्राममा पोस्ट पनि गर्न सक्नुहुन्छ है। हामी यसको एन्सर चाहिँ अहिले भनिहाल्छौँ, केही छैन, तर पनि हजुरको यो रिमेम्बरको लागि चाहिँ एउटा हामी क्विज राखेको भयौँ। सबैले यसमा एन्सर त पाउनुभयो होला, प्लिज राइट पनि गर्नु होला। यसमा छ अप्पर अथवा चाहिँ माथिको जे भने पनि हुन्छ, टपमा भने पनि भयो, अप्पर नै भयो है। हामीले यो जति पनि क्विजहरू राखेको छौँ यसमा वान वर्ड एन्सर छ है। So it has a small body at the upper end and the long lower shadow, अथवा अप्पर भन्ने पनि हुन्छ, टप भन्ने पनि हुन्छ, तपाईँलाई कस्तो सजिलो लाग्छ। 2 number questions, the shadow should be at least dash the size of the body. हामी यसमा दुई तिनचोटि यसमा भनिसकेका छौँ, यसमा एन्सर हुन्छ हाम्रो ट्वाइस है। जति बढी भयो त्यति राम्रो, तर हाम्रो जुन बडीको छ बडीभन्दा पनि 2 गुणा एटलिस्ट पनि हुनु पर्यो। यदि 2 गुणाभन्दा कम भयो भने हामी त्यसलाई ट्रेड लिन अलिकति हिचकिचाउँछौँ है।
Yes.
Third number questions, the hammer pattern is a bullish reversal pattern that appears after a लेख्नुभयो।
सबैजनाले माइक खोलेर एन्सर दिनुभए पनि हुन्छ है,
Down
आउँदैन भने।
down.
Down trend है। भनेको मतलब के छ भने यो Bullish reversal pattern छ, त्यो चाहिँ एपियर कहाँ हुनु पर्यो भनेको डाउन ट्रेन्डको एन्डमा हुनु पर्यो, जुन चाहिँ अघि नै हामीले कतिवटा चार्टमा एक्जाम्पल पनि हेऱ्यौँ।
Down.
चार नम्बरमा के छ, the psychology behind this pattern shows initial selling pressure followed by strong dash intervention.
Bearish.
Buying interventions अथवा बुलिस इन्टरभेन्सन। भनेको मतलब के छ, अघि नै हामीले साइकोलोजी पनि पढ्यौँ। सुरुमा के छ, एउटा इनिसियल सेलिङ प्रेसर आउँछ किनभने डाउन ट्रेन्ड नै फलो भइरहेको छ र यो क्यान्डल पनि सुरुमा चाहिँ के भयो, इनिसियल सेलिङ प्रेसर नै सुरु भयो। त्यसपछि एउटा पोइन्टमा आएर सायद त्यो पोइन्ट हुनसक्छ एउटा की लेभलको पोइन्ट होस् अथवा हुनसक्छ आफूले कसरी लिएको छ त्यो लेभलको पोइन्ट होस्, भन्दाखेरि त्यो लेभलमा यदि हाम्रो ह्यामर क्यान्डल भयो भने चाहिँ एउटा बाइङ इन्टरभेन्सन आउँछ। र यो ह्यामर क्यान्डलले चाहिँ के लास्टमा के पनि सिग्निफाई गर्छ भने एट the एन्डमा चाहिँ बयरको एन्ट्री भयो भन्ने कुरा बुझ्छौँ, जुन चाहिँ हामीले चाहिँ मार्केट सेन्टिमेन्ट सिफ्ट भयो भन्ने कुरा पनि पढेको थियौँ। Last questions, the hammer with high trading dash strengthen the reliability of the pattern.
High volume.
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 Volume कतिजना चाहिँ ठिक पनि भन्नुभयो है। Hammer candle with high trading volume, मैले सुरुमा पनि भने हामी चाहिँ जुन टेक्निकल एनालाइसिस छ त्यो प्राइस र भोल्युमको सङ्गम नै भन्छौँ र जहिले पनि एउटा प्याटर्न फर्म हुँदाखेरि चाहिँ त्यसपछि यदि भोल्युम राम्रो आउँछ भने चाहिँ हामी के पनि कन्भिक्सन राख्छौँ भने चाहिँ यो अब भोल्युम आयो, भोल्युम आइसकेपछि अब प्राइस चाहिँ माथि जाने सक्ने चान्सेस बढी छ भन्ने कुरा बुझ्न सक्छौँ है। हाम्रो आजको यो जुन हाम्रो सेसनको प्रोग्राम छ म यतै एन्ड गर्छु। यो भन्दै म अबको फ्लोर नितेश सरलाई ह्यान्डओभर गर्छु। धन्यवाद।